सिङ्गो देश जुरुक्क उठ्दछ र परिवर्तनको अगुवाई गर्दछ। हामी राजधानीलाई उठाउँछौँ, राजधानीवासीलाई जगाउँछौँ र नेपालमा हिन्दू राष्ट्रको पुनर्स्थापना गरेर छाड्दछौँ भन्ने म सङ्कल्प गर्न चाहन्छु। आदरणीय राजधानीवासी दाजुभाइ तथा दिदीबहिनीहरू, समानुपातिकमा काङ्ग्रेस, एमाले, माओवादी भन्दा बढी भोट दिएर करिब 1,30,000 भोट दिएर हामीलाई पहिलो बनाउनु भएको थियो। हामीले बिर्सेका छैनौँ, हामी अनुग्रहित छौँ राजधानीवासीप्रति। तर 74 सालको चुनावमा आउँदा पछाडिको एउटा सुन्ना हरायो। राप्रपाले कहिल्यै पनि जस्तो सुकै प्रतिकूल अवस्थामा पनि हिन्दू राष्ट्र र राज संस्थाको एजेन्डालाई छोड्ने छैन। राप्रपाले आगामी दिनमा जस्तो सुकै कठिन अवस्थामा पनि नेपाली जनतालाई धोका दिने छैन, बेइमानी गर्ने छैन भन्ने म विश्वास दिलाउन चाहन्छु। जनता जनार्दन र अभिभावक यो देशका मालिकले हामीलाई फेरि सुध्रने मौका दिनुहुनेछ भन्ने विश्वास पनि व्यक्त गर्न चाहन्छु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, राप्रपाले यो स्वाभिमान यात्रा रमाइलोको लागि गरेको होइन, घुमफिर गर्नका लागि गरेको होइन। हामी अहिले भोट माग्नका लागि पनि आएका होइनौँ। नेपालको हिन्दू राष्ट्रको पहिचान माथि भयो र 2063 साल जेठ 4 गते मध्यरातमा विदेशीको दबाव र प्रभावमा परेर षड्यन्त्रपूर्वक नेपालको हिन्दू राष्ट्रको पहिचानलाई समाप्त पारियो, धर्मनिरपेक्षता लादियो। राति सुतेका जनता भोलिपल्ट बिहान उठ्दा नेपालको हिन्दू राष्ट्रको पहिचान समाप्त भइसक्यो। नेपाली जनतालाई जातीय आधारमा विभाजित गरियो। सङ्घीयता भनेको के हो त्यसका बारेमा राम्ररी बहस नै नभइकन संविधान सभाको चुनावको अगाडि आफूले आफैलाई मनोनित गरेर गठन भएको अन्तरिम संसदले बनाएको अन्तरिम संविधानमा संशोधन गरेर 63 साल फागुनमा सङ्घीयता संविधानको अङ्ग बनाइयो। यो सब काम के को लागि गरियो? शान्तिको लागि, माओवादीलाई मुद्दामा ल्याउनको लागि गरियो। अहिले 12 वर्षसम्म हामी नेपाली जनताले धैर्यताका साथ शान्तिपूर्वक प्रतीक्षा गरे। 12 वर्ष पछाडि हामीले के पायौँ? प्रत्येक व्यक्तिले आफ्नो छातीमा हात राखेर सोधौँ, यति धेरै ठुलो त्याग, बलिदान र लगानीपछि के नेपाली जनताको जीवन स्तरमा सुधार भएको छ? गरिबी पहिलेको भन्दा बढेर गएको छ। गरिब र धनीको बीचको खाडल फराकिलो भएको छ। देशभित्र रोजगारी नपाएर 40 लाख भन्दा बढी नेपाली युवाहरू मलेसिया र अरबमा गएर रगत पसिना बगाइराखेका। आन्दोलनको बेलामा, जनयुद्धको बेलामा नेपाली जनतालाई सदियौँदेखिको दासताबाट मुक्त तुल्याउँछौँ भनिएको, नेपाली जनतालाई यो देशको मालिक बनाउँछौँ भनेर भनिएको थियो। नेपाली जनतालाई मालिक बनाउँछु भनेको ठाउँमा आज नेपालका युवाहरूलाई अरब र मलेसियाको जङ्गलमा रगत र पसिना बगाउन बाध्य तुल्याएर विदेशीको नोकर बनाउने काम भइरहेको छ। यही हो परिवर्तन। भ्रष्टाचार यति व्यापक भएको छ कि अहिले संक्षेपमा भन्ने हो भने लोकतन्त्रको आवरणमा लुटतन्त्र चलिराखेको छ। चाहे एनसेलको करिब 40 अरबको कर ठगी प्रकरण भन्नुहोस्, चाहे नेपाल वायु सेवा निगमको वायुपरी जहाज खरिद काण्ड भन्नुहोस्, चाहे 38 क्विन्टल सुन तस्करी काण्ड भन्नुहोस्, ठुला ठुला काण्डहरू ठुला राजनैतिक पार्टीहरूका ठुला नेताहरूको मिलो मतोमा भएका छन्, जसको कारणले गर्दाखेरि अपराधी पत्ता लाग्दैन। प्रधानमन्त्री केपी ओलीले पटक पटक भनेको हामीले सुनेका छौँ, म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार गर्न पनि दिँदिनँ, भ्रष्टाचारीको अनुहार पनि हेर्दिनँ। प्रधानमन्त्रीको भनाइमा मेरो अविश्वास छैन, तर प्रधानमन्त्रीज्यूलाई म यही मञ्चबाट यहाँ उपस्थित हजारौँ जनतालाई साक्षी राखेर भन्न चाहन्छु, प्रधानमन्त्रीज्यू, यदि तपाईँ भ्रष्टाचार गर्दिन, भ्रष्टाचार गर्न दिन्न भनेर इमान्दारीपूर्वक भन्नुहुन्छ भने एनसेल कर ठगी प्रकरण, वायुपरी खरिद काण्ड, 38 क्विन्टल सुन तस्करी काण्डका अभियुक्तहरूलाई पक्राएर सजाय दिनुहोस्, नेपाली जनताले तपाईँको जय जयकार गर्ने। होइन भने भाषण गरेर मात्र अब जनतालाई चित्त बुझ्दैन। वायुपरी खरिद काण्ड, एनसेल कर ठगी प्रकरण, 38 क्विन्टल सुन तस्करी काण्डका वास्तविक लुटेराहरू बालुवाटार र सिंहदरबार वरिपरि नै छन्। सक्नुहुन्छ भने यिनीहरूलाई प्रतिबन्ध लगाउनुहोस्। जनता तपाईँको ऋणी हुन्छ। म बडो इमान्दारीपूर्वक भनिराखेको छु। सम्माननीय प्रधानमन्त्री वा उहाँका सल्लाहकारहरूले सुनिराख्नु भएको छ भने पनि म बडो इमान्दारीपूर्वक भन्छु, मैले पहिलो सामाजिक सञ्जालमा आफ्नो सन्देश दिँदाखेरि सतर्कताका साथ त्यसलाई स्वागत पनि गरेको छु। तर जब मैले दोहोऱ्याएर तेह्राएर त्यो सहमतिको दस्तावेज पढेँ, त्यो पढ्दाखेरि प्रष्ट हुन्छ कि त्यो राष्ट्रहित विरुद्धको एउटा विवादास्पद र रहस्यमय सम्झौताको पुलिन्दामा। त्यो सहमतिको दस्तावेजमा कहीँ कतै सीके राउतले।
राष्ट्र विखण्डनको एजेन्डा परित्याग गरेको उल्लेख गरिएको छैन। सीके राउतको करिब 30 मिनटको भाषणमा कहीँ कतै देश टुक्राउने कार्य गर्नु गलत रहेछ, अब भविष्यमा गर्ने छैन भन्ने कहीँ कतै लेखिएको छैन। यो दस्तावेज अमूर्त द्वैत अर्थ लाग्ने दस्तावेजको रूपमा रहेको छ। यति सरल विषयलाई किन सरकारले यो रहस्यमय बनायो? एक वाक्यमा लेख्न सकिन्थ्यो, आजका मितिदेखि सीके राउतले राष्ट्र विखण्डनको एजेन्डा छोडे भनेर भनेको भए सबै नेपाली जनता आश्वस्त हुन्थे। त्यो सहमतिको दस्तावेज सार्वजनिक भएको केही समयपछि नै सीके राउतले भन्नुभयो कि मधेसका विभिन्न मागहरू र हाम्रा मागहरू राष्ट्र विखण्डनको मागमा समेत जनमत सङ्ग्रह गर्नको निमित्त सरकार तयार भयो भनेर उहाँले सार्वजनिक रूपमा बताउनु भयो। यसको भोलिपल्ट संसदमा गृहमन्त्रीले वक्तव्य दिँदै भन्नुभयो कि हामीले जनमत सङ्ग्रहको एजेन्डा स्वीकार गरेका छैनौँ, जनमत सङ्ग्रह मान्दैनौँ भनेर भन्नुभयो। त्यो सही हो, जनमत सङ्ग्रह मान्ने कुरा होइन, तर गृहमन्त्रीले संसदमा वक्तव्य दिइरहँदा केही दिन जनकपुर पुगेका सीके राउतलाई स्वागत गर्ने क्रममा नेपालको उपनिवेशबाट मधेस मुक्ति चाहन्छ, मधेस स्वतन्त्र राष्ट्र हो भन्ने नारा, ब्यानर, प्लेकार्ड सहितको जुलुस र प्रदर्शन गरियो। सीके राउतलाई स्वागत गर्नको निमित्त एयरपोर्टभित्रको निषेधित क्षेत्रमा नकाबधारी हतियार बोकेका व्यक्तिहरू उपस्थित रहे। यी सब कार्यहरू भइरहँदा प्रशासनले यो सब कार्य सुरक्षाको घेरामा भइरह्यो। यसले स्वाभाविक रूपले नेपाली जनतामा सन्देह पैदा भएको छ, आशंका पैदा भएको छ। प्रधानमन्त्रीज्यू, तपाईँ यसलाई आलोचना गरेको, विरोध गरेको भनी नठान्नुहोस्। हामीले राष्ट्रिय अखण्डताको पक्षमा आवाज उठाउँदा तपाईँलाई तागत पुग्छ। विखण्डनकारी शक्तिहरूलाई निस्तेज पार्नको निमित्त तपाईँलाई बल पुग्दछ। त्यही कारणले हामी दोहोऱ्याइ भनिराखेका छौँ कि सीके राउतको सम्झौता एउटा धोका।